ल्होछारकै पावन अवसरमा पाँचवटा तामाङ समाजहरूको श्री आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा प्यारा छोराछोरीहरू, भविष्यको सन्ततिहरू, कर्णधारहरू, तपाईहरूलाई तामाङ ल्होछारको पावन अवसरमा म हार्दिक हार्दिक मङ्गलमय शुभकामना यतिखेर नै सम्पूर्णलाई दिलाउन चाहन्छु। Thank you. यदि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने प्लिज मनैदेखि, आफ्नो हृदयदेखि हामी एक हुनुपर्छ। नङ र मासुको सम्बन्ध हुनुपर्छ। कुम टु कुम जोडेर गरेको काम र पछाडिबाट सुनेर अर्काले सिकाएर भनेको काममा फरक हुन्छ।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com। तपाईँ लन्डन नेपाल न्युज हेर्दै हुनुहुन्छ।
माफ गर्नुहोला, हाम्रो प्रमुख अतिथिज्यू एकदम सक्नुभएको छ, त्यस कारणले गर्दा अध्यक्षज्यूहरू तथा गेटमा गएका प्रमुख
दर्शकवृन्द, यति बेला हामी बेलायतको हारो लेजर सेन्टरमा आइपुगेका छौँ। यो संयुक्त ऐतिहासिक लोसार मनाउन तपाईँहरू तयारी हुनुहुन्छ, मनाउँदै हुनुहुन्छ। यो लोसारलाई कसरी लिनु भएको छ?
धन्नै हामी यो लोसारलाई चाहिँ 6 महिना अगाडिदेखि प्लानिङ प्रिपरेसन फेजतिर लागिरहेको थियो। आज इभेन्चुली आज हामी सबै त्यो दिनमा आइपुगेका छ अनि हामी सबै 110% हामी रेडी भएर बसिराखेका छ। आज हाम्रो चिफ गेस्टलाई चाहिँ यहाँ उहाँको आगमनलाई हामी पर्खेर बसिराखेको छ। यतिखेर म धेरै धेरै उत्साहित, लोछारको ऊ पनि छ। म शिव भाइ अनि प्रकाश भाइ अनि यहाँ एकजना उहाँको मेम्बर छुट्नु भएको छ, नवीन भाइ, उहाँहरूलाई एकदम नै आभार व्यक्त गर्न चाहन्छु यो अपर्च्युनिटी अनि यस्तो खालको यस्तो वेदरमा यति टाढा टाढाबाट यो हामीलाई यो यस्तो खालको फेसिलिटी दिलाइदिनु भयो, एकदम नै धेरै धेरै धन्यवाद। अनि यतिखेर जो जसले यो नेटवर्किङमा सुनेर बसिराख्नु भएको छ, धेरै नेटवर्किङलाई माया गरिदिनुहोस्। यही नै म उहाँहरूलाई शुभकामना दिन चाहन्छु। अनि लोछारको पनि सोनाम लोछारको पावन अवसरमा सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। Thank you.
Waiba सरसँग हामीले छोटो कुराकानी गरेका छौँ। यति बेला बेलायतका लागि नेपाली राजदूत महामहिम चन्द्र कुमार घिमिरे यहाँ आउनु भएको छ। तामाङ समाजको यो महान सांस्कृतिक पर्व मञ्जुश्री सम्वत 2861 को प्रमुख अतिथि बेलायतका लागि नेपाली राजदूत महामहिम ज्यू अहिले आइपुग्नु भएको छ। चन्द्र कुमार घिमिरेज्यूलाई संस्थाका कार्यक्रम संयोजक र अध्यक्षहरू र अन्य साथीहरूले welcome गर्नुभएको यो दृश्य म यहाँहरूलाई देखाएँ। तामाङहरूको विशेष ऐतिहासिक लोसारमा केही सन्देश छ हजुर?
उहाँहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु, किनभने हाम्रो नेपालको अत्यन्त गौरवशाली चाड हो यो। र जुन हाम्रो समाज हामीले भन्ने गर्छौँ कि एउटा इन्द्रेणी जस्तो समाज छ हाम्रो, जुन इन्द्रेणीलाई सबै रङ चाहिन्छ, त्यसै गरी यो रङले हामीलाई भरिपूर्ण बनाएको छ, सम्पूर्ण बनाएको छ। आज उहाँले जुन हर्षोल्लासका साथ यति टाढा आएर बसेर पनि आफ्नो कल्चरलाई, संस्कृतिलाई, भाषालाई, चाडपर्वलाई जुन जगेर्ना गर्नुभएको छ, त्यो नेपालको जगेर्ना गर्नुभएको छ, उहाँहरूले नेपालीहरूको जगेर्ना गर्नुभएको छ। यो प्रति हामी उहाँहरूप्रति ज्यादै कृतज्ञ छौँ।
कृपया सबैजना उठेर 2861औँ सोनाम ल्होछारको उपलक्ष्यमा उहाँलाई आजको यो हेरोडेन्स सेन्टरमा हामी welcome गर्न चाहन्छौँ र यहाँले हाम्रो निमन्त्रणालाई स्वीकारेर हालिदिनु भयो। हामी यहीमा एकदम खुसी छौँ। उहाँको युकेमा भर्खरै अब सायदै यो हाम्रो फर्स्ट मिटिङ होला उहाँको युके आए पश्चात, उहाँको युके आउनु भए पश्चात। त्यस कारणले हामी यति गर्व छौँ उहाँलाई आज हामी।
कार्यक्रम संयोजकले सरस्वती गुरुङ यो तपाईँहरूको कार्यक्रममा आइरहँदाखेरि यहाँहरूलाई एउटा गौरवको कुरा भएको हो, कस्तो लाग्छ हजुरलाई उहाँलाई welcome गरिरहँदा के भन्न चाहनुहुन्छ?
होइन, उहाँ आउनु हुँदाखेरि उहाँ मैले के सोच्छु भने म एकदम नै हृदयदेखि सरस्वतीज्यूलाई स्वागत गर्न चाहन्छु।
हजुर,
हामी यहाँ पाँचवटा समाजको माहौलमा तपाईँले देख्नुहुनेछ। अब यतिखेर हेर्नुभयो भने यहाँ 1500 जनाभन्दा बढी मेम्बरहरू यहाँ जम्मा भएको छ। तपाईँलाई म हृदयदेखि सबै अन बिहाफ अफ the यो पाँचवटा समाज 1500 जनाको तर्फबाट म स्वागत गर्न चाहन्छु।
लोसार कार्यक्रमका लागि नेपालदेखि आउनुभएका।
उहाँको साथमा हाम्रो दार्जिलिङबाट प्रशान्त तामाङ सिकन्दरीज्यू, लेजेन्डरी चन्द्रकुमार गौरवलाई चाहिँ हामीले यो हलमा कारणले गर्दाखेरि सबैजना एकपटक उठेर उहाँहरूलाई ताली बजाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैजना एकचोटि उठिदिनु होला। आजको यो 2861औं सोनाम ल्होछारको उपलक्ष्यमा आजको औपचारिक रूपमा अघि नै भइसकेको छ, तर पनि आज हामी हाम्रो आउँदो दिनलाई सफल रहोस्, सम्पूर्ण युके नेपाली भाषी तामाङ जाति र सबैको कल्याण गर्दै हामीले पूजा गरिसकेको छ। अब क्यान्डल बालेर यो वर्षको लागि हामी शुभकामना राजदूतज्यूकोबाट, महामहिम राजदूतज्यूको हातबाट क्यान्डल लाइट जलाउँदैछ। यस कारणले गर्दाखेरि अब प्लिज नेसनल एन्थम बजाइदिनु होला या नानीहरूले झल्ला हल्लाइदिनु होला। Thank you. Lasso फ्याबोलजी, राजदूतज्यू, महामहिमज्यू बत्ती बाल्दै हुनुहुन्छ र पाँचवटा संस्थाको अध्यक्षज्यूहरूले क्यान्डल बाल्दै हुनुहुन्छ। यस्तो मिलाएर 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 2861औं बुल सोनाम ल्होछारलाई बिट मार्नको लागि म आजको सभापति, मूल आयोजक समितिको अध्यक्ष श्री हरिसिंह वाइबाज्यूलाई स्टेजमा आएर यो आजको ल्होछारको शुभकामना सहित आजको कार्यक्रमलाई बिट मारिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो संयुक्त ल्होछारको हाम्रो जनरल सेक्रेटरी बाम ब्लेन्डनज्यूलाई मलाई यो ल्होछार सम्बन्धी केही बोल्नको लागि यो मौका अथवा अपर्च्युनिटी दिनुभएकोमा म एकदमै आभार व्यक्त गर्न चाहन्छु। Thank you very much. अगाडि आएर केही गरेर केही देखाएर हजुरहरूलाई म welcome गर्नको लागि मैले यो मेरो हृदयदेखि मनदेखि नै ऊर्जा जागेर मैले गरेको थियो। म यसमा नभुलिकन मैले यहाँ पर्दाले छेकिराखेको छ, आशीर्वाद मलम वाङ दिएर यो सांस्कृतिक र धार्मिक कार्यक्रम अथवा फेस्टिभल यो तामाङ समुदायहरूको एकदमै महान फेस्टिभल भएको हुनाले म पूजनीय गुरुज्यूहरूलाई म एकदमै शिर निहुराएर नमन गर्न चाहन्छु। अनि यो समाजको अथवा यो माहौलको यो पर्वको प्रमुख अतिथि हामी एकदम भाग्यमानी महामहिमज्यू चाहिँ 2 हप्ता अगाडि मात्रै यहाँ युकेमा उपस्थित हुनुभएको थियो। म स्वयं भाग्यमानी ठान्दछु। अनि हामी यहाँ 5वटा तामाङ समुदायको सम्पूर्ण मेम्बरहरू एकदम नै भाग्यमानी ठान्दछु। आज महामहिम चन्द्रकुमार घिमिरे उहाँको गुड लेडी, उहाँको प्रथम सचिव यसरी हाम्रो अगाडि उपस्थित हुनुभएको छ। म एकदम गर्व छु अनि हामी गर्व छु। र मैले सबै अतिथिहरूको नाम लियो भने समयले अलिकति डाँडा काट्छ कि अर्को अप्सन कतै मिस हुन्छ कि भन्ने मलाई डरहरू लागिराखेको छ। गर्दा उपस्थित हुनुभएको भिआइपिजहरू सम्पूर्ण भिआइपिज भेरी इम्पोर्टेन्ट पर्सनल हाम्रो समाजको लागि अनि होल बेलायतमा बस्नुभएको नेपाली समाजको लागि धेरै इम्पोर्टेन्ट व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ। म उहाँहरूलाई सबैलाई एउटै समस्त उसमा नमन र स्वागत गर्न चाहन्छु। अहिले एक दुईजना हामीले निमन्त्रणा अथवा आशा गरेको भिआइपीहरू आइपुग्नु भएको छैन, तैपनि हामी एकदमै आशामा रहिराखेको छु। आउनुभयो भने म फेरि पनि अफिसियली उहाँहरूलाई आसन ग्रहण गराउनेछु। यहाँ गण्डकी प्रदेशको member of the parliament Saraswati गुरुङज्यूलाई पनि हामीले आशा गरिराखेको थियो। उहाँ अन्धोमा छ। आजको उहाँको आफ्नो समयको पाबन्दीले गर्दाखेरि अलि ढिलढाल भइराखेको छ। आशा छ उहाँ आइपुग्नुहुन्छ भनेर। सबैले यहाँ आफ्नो मन्तव्य राख्नुभएको छ। पिक्चर स्पिक थाउजन्ड वर्ड भन्छ। उहाँहरूले जे बोल्नु भएको छ यहाँ देखेर बोल्नु भएको छ, अथवा घोकेर बोल्नु भएको छ, अथवा अध्ययन गरेर बोल्नु भएको छ, कुनै गल्ती कुरा बोल्नु भएको छैन। त्यसैले हामीले भिआइपीको उसमा चाहिँ प्रस्ताव चेयरमा चाहिँ उहाँहरूलाई निम्त्याएको छ। गर्दाखेरि म त्यही कुरा घरिघरि दोहोऱ्याउन चाहन्न। म केही न केही कुराहरू मैले समाजले हामीप्रति गरेको, हाम्रो पुर्खाहरूको लागि गरेको र हामीले चाहेको कुराहरू चाहिँ गर्नेवाला के छ भनेर म दुई चारवटा कुराहरू गर्न चाहन्छु। यही लोछारकै पावन अवसरमा पाँचवटा तामाङ समाजहरूको श्री आदरणीय बाबा आमा दाजुभाइ दिदीबहिनीहरू र हाम्रा प्यारा छोराछोरीहरू, भविष्यको सन्ततिहरू, कर्णधारहरू, तपाईँहरूलाई तामाङ लोछारको पावन अवसरमा म हार्दिक हार्दिक मङ्गलमय शुभकामना यतिखेर नै सम्पूर्णलाई दिलाउन चाहन्छु। Thank you. यहाँ मलाई लामो भयो भन्दै हुनुहुन्छ। मैले आँखा टु आँखा हेर्दाखेरि मेरो आफ्नै नजिकको इष्टमित्रहरूले धेरै लामो नबोल्नु भन्दै हुनुहुन्छ। म सर्टकट गर्न खोज्दैछु। लोछार के हो? लोछार एउटा पर्व हो। नेपालमा लोछार को कसले मनाउँछ? इन जेनरलमा हामी सबैलाई थाहा छ। तमु लोछार तमु कस्टममा पुस 15मा सेलिब्रेट गरिसक्नु भएको छ। नेपाल सरकारबाट प्रुभ भएको लोछार हो। अहिले हामीले मनाउँदै गरेको सोनाम लोछार ब्यानरमा हेर्नुहुन्छ भने 28औं 61 डुल पोखरिलो चाहिँ अहिले मनाउँदै गरेको र लास्टमा बट not list Gyalpo Losar तिब्बतमा बस्नुभएको जनसमुदाय र नेपालमा बस्नुभएको कतिपय हाम्रो समुदायहरूले चाहिँ ग्याल्बो लोसार मनाउने गर्नुहुन्छ। ग्याल्बो लोसार र यो सोनाम लोसार तिथि र मितिमा पात्रोमा चल्ने भएको हुनाले कहिले माघ महिनामा हुने गर्दछ, कहिले फागुन महिनामा हुने गर्दछ। यो तिनटै लोसारहरू यसरी सेलिब्रेट गर्दै आएको छ। तर मेरो फोकस हो कि सोनाम लोसार बेस्ट लोसार भन्यौँ भने आफ्नो छोराछोरी राम्रो भयो भन्यो भन्ला तपाईँहरूले, तैपनि लोसार एउटै हो, नेपाली एउटै हो है। नेपालमा लोसार कसरी मनाउँछ भनेर म तपाईँहरूलाई धेरै लामो जान चाहन्न। पूर्व मेची पश्चिम महाकालीदेखि लोसार यही रफ्तरमा आफ्नो रीतिरिवाज, आफ्नो गाउँठाउँ, आफ्नो रहनसहन अनि हाम्रो सिनियरता अघि महामहिमज्यूले भन्नुभयो माथिको मान्छेले ल्याएको कुरालाई कसरी कदर गरेर त्यो बाटोमा हिँडाएको छ, त्यही अनुसारले चल्दैछ। त्यही रूपमा अहिले संसारैभरि जति तामाङ समुदायहरू फैलिएको छ, यहाँ मात्रै नभएर युएसए, जापान, साउथ कोरिया, बेलायत यस्ता विभिन्न देशहरूमा चाहिँ एकै रफ्तारमा यसरी मानिँदै गरेको छ। पैसा छैन नेपालको उसमा कन्टेस्टमा हो भने दुना भैँसी बेचेको छ, हल गोरु बेचेको छ, खसी बोका बेचेर भए पनि आफ्नो संस्कार र संस्कृतिलाई चाहिँ मनाउने कोसिस गरेको छ। त्यसमा म अडिग रहनु, कोसिस गर्नु र मद्दत गर्नु अनि नेपालीलाई सम्मान गर्नु भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ हामी पाँचवटा समाजले दुईटा अब्जेक्टिभ लिएको छ तपाईँहरूलाई, अनि म विशेष गरी पाँचवटा समुदायको जति पनि यहाँ मेम्बरहरू आज टिकेटिङ उसमा हेर्दाखेरि हामी 1000देखि लिएर 1500 जना यहाँ उपस्थित छ। हामी अगाडिबाट नदेखे पनि अहिले पछाडि फर्केर हेर्नुभयो भने यो हल टन नभरेर जुन संस्कार र संस्कृति आफ्नो महान पर्वलाई चाहिँ कदर गर्दै यहाँ पाल्नु भएको छ। हाम्रो दुईटा उद्देश्य छ। एउटा उद्देश्य हामी एकीकृत भएर यसरी हाम्रो एकदमै भेरी इम्पोर्टेन्ट पर्सनलहरूसँग, आफ्नो इष्टमित्रसँग, आफ्नो सामाजिक कम्युनिटीसँग जोडेर धुमधामसँग रमाइलो गर्ने हाम्रो इरादा हो। त्यो मलाई आशा छ 90% एचिभ भइसकेको छ। अब भरे हेर्दै जाऊँ, 10% बाँकी छ, एचिभ हुन्छ भन्ने मलाई पूर्ण आशा गरेको छ। दोस्रो भेरी इम्पोर्टेन्ट, बच्चाहरू र हाम्रो भावी सन्ततिहरूलाई हामीले गरेको काम, बाबुबाजेको जुन संस्था र संस्कार पासन गराउनु हाम्रो एउटा उद्देश्य थियो। पासन गराउनको लागि यसरी भाषण दिएर हुँदैन भनेर म यो उमेरमा आइपुग्दाखेरि मैले आफैले विश्वास लिएको छु। उनीहरूलाई यसरी भन्दै जाने, डेमोन्स्ट्रेट गर्दै जाने, उनीहरूलाई अगाडि ल्याउँदै जाने, हामीसँग हिँडाउँदै गरेपछि बल्ल उनीहरूले भाका टिप्ने हो। गर्दा उहाँहरूलाई पासन गराउने, हाम्रो संस्कार र संस्कृतिलाई चाहिँ अप एन्ड रनमा लाने भन्ने हाम्रो उद्देश्य हो। ल, अब 1 मिनट बाँकी छ, तपाईँहरूलाई एउटा दुईवटा क्वेसन छ। क्वेसनमा तपाईँहरू पास भयो भने म यहाँ भाषण अन्त्य गर्छु, नत्र भने अझै 15 मिनट बढाउँछु। होइन, भेरी लास्ट, मैले आज यो ल्होछार यो स्टेजमा आउनको लागि 6 महिना अगाडिदेखि, मैले अघि भनिहाल्यो, 6 महिना अगाडिदेखि प्लानिङ प्रोसेस गरेको थियो। आज यो सम्पन्न हुँदैछ। मलाई पूर्ण आशा छ सबैले रमाइलो गरिदिनु भयो होला। तर मेरो मनमा मैले लागेको, मलाई मद्दत गरेको, समाजलाई मद्दत गरेको व्यक्तित्वहरूलाई मैले धन्यवाद नदिइरहन सक्दैन। म अघि नै एउटा दुईवटा कभर भइसकेको छ। विशेष गरी आदि तोला सुन दिएर हामीलाई एकदमै तपाईँले त्यहाँ देख्नुहुन्छ जय श्रीकृष्ण होलसेल दोकानबाट हामीलाई आदि तोला सुन दिएर सेकेन्ड पुरस्कारको लागि मद्दत गर्नुभएको छ। उहाँलाई धेरै धन्यवाद। अनि उहाँको जुन आफ्नो उद्देश्य उमङ्गहरू छ त्यसमा तपाईँहरूले मद्दत गरिदिनुहोस्। गिभ एन्ड टेक हुनुपर्छ भनेको लिने दिने बराबर हुनुपर्छ भनेको हो। त्यस्तै गरी आमा समाजहरू हुनुहुन्छ, भोलिन्टियर हाम्रो नानीहरू हुनुहुन्छ, यहाँ फुड प्रोभाइडर हुनुहुन्छ। हामीलाई अहिले जति त हामीले लिइराखेको छ सम्पूर्ण यो व्यवस्थापन टोलीलाई म एकदमै हृदयदेखि तपाईँहरूको मद्दत, विदाउट तपाईँहरू मेरो ज्यानमा लिने हो भने तपाईँहरू हाम्रो मेरुदण्डको रूपमा मैले लिन्छु। तपाईँहरू सबैलाई धेरै धन्यवाद। एट the एन्डमा गएर मेरो वर्किङ टिम, जुन संयुक्त ल्होछारको वर्किङ टिमलाई म धेरै धेरै सम्झिन चाहन्छु। मैले नसोचेको कामहरू उहाँले गरेको छ, मैले गर्न नसकेको कामहरू उहाँले गरेको छ। त्यही भएर संयुक्त ल्होछार भएको हो। गर्दाखेरि सबैलाई धन्यवाद दिँदै आज सम्पूर्ण यहाँ पाल्नु भएको छ। लास्टमा सांस्कृतिक कार्यक्रमलाई चाहिँ नभुलिकन खुट्टा मर्किने गरी कहिले नहल्लाएको कम्मर हल्लाएर तपाईँहरू रमाइलो गरेर जानुहोला भन्दै म मेरो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। अलिकति लामो भयो, धन्यवाद। छिटो सकाउनु भनेर मलाई थाहा छ। ल धन्यवाद, धन्यवाद।
तपाईँले यत्रो तामाङ समुदायहरूलाई एकता बनाएर आज यसको जिम्मेवारी भयङ्कर ठुलो थियो, त्यो लिनुभयो र कार्यक्रम अफिसियली कार्यक्रम औपचारिक कार्यक्रम पनि सकिएको छ। यो सँगै आज चाहिँ यहाँले के पाउनुभयो स्टेजमा चढिरहँदा, यहाँको भित्र के थियो र जति यहाँले सम्बोधन गर्नुभएको छ त्यसले पनि एक खालको आम जनसमुदायहरूमा एकताको सन्देश नै मिठो सन्देश रहेछ भन्ने गइसकेको छ। धेरै वक्ताहरूले यही भन्नुभएको छ। यहाँको चाहिँ हाम्रो श्रोता दर्शक र अहिले प्रत्यक्ष लाइभ हेर्ने र रेकर्डेडमा युट्युबमा हेर्ने साथीहरूलाई के भन्नुहुन्छ?
यतिखेर सबै संसारैभरि यो नेपाल londonnepalnews.com हेरेर जति पनि इष्टमित्रहरू अनि साथीभाइहरू र जनसमुदायहरू सबैलाई म एउटै समस्त उसमा चाहिँ लन्डन नेपाल, सर्वप्रथम त लन्डन नेपाल न्युजलाई एकदम धेरै माया गरिदिनुहोस्। मैले बिहान पनि भनेको छ, माया नै सबैको लागि दया, धर्म र मान्छेको डिसिप्लिनमा गन्छ जस्तो मलाई लाग्छ। र म आजको यो पावन अवसरमा, यो सोनाम ल्होछारको पावन अवसरमा जति पनि लन्डन नेपाल न्युज हेरेर रमाइलो लिइराख्नु भएको छ, हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई सोनाम ल्होछारको पावन अवसरमा सुख, समृद्धि, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगति र उन्नतिको कामना पनि गर्दछु। के भन्न चाहन्छु,
को को हुनुहुन्छ यो संस्थाको एउटा अफिसियली नाम चाहिँ यहाँलाई याद हुन्छ ठ्याक्कै? जसरी अब बेलायतमा क्रियाशील 5 तामाङ समाजहरू बताइदिनुहोस् न।
मलाई थाहा छ। हजुर हजुर, हाम्रो 6वटा तामाङ समुदायहरू चाहिँ बेलायतमा एकदम नै गएको वर्षहरूमा चाहिँ हामी आफ्नो डाइरेक्सनमा बसिराखेको थियो भने आज हामी 5वटा तामाङ समुदायहरू चाहिँ एक भएर अघि नै हजुरले जनाइसक्नुभयो, हामी यहाँ जम्मा भएको छ। मेन्दोमाया युके परिवार र तामाङ समाज युके र तामाङ गेदुङ युके र लमेन्दो युके र केन युल्बा समाज, तामाङ समाज चाहिँ हामीसँग आबद्ध छ।
हजुर,
अनि यहाँ सबैले माहौलमा पनि देखिसक्नु भएको छ। अब रह्यो हामी तामाङ सोसाइटी युके रहनुभएको छ। पर्सेन्टेजमा मैले ब्रेकडाउन गर्दाखेरि 84.4 चाहिँ हामी आबद्ध भइसकेका छ भने अब 16.6 मात्रै बाँकी छ। अनि अघि हामीले त्यहाँ स्टेजमा गएर यो कुराहरू गर्दाखेरि सबैको यो टाउको एकदम नम्रतापूर्वकले यसरी डाउन, यसरी दायाँ बायाँ नभइकन यसरी तलमाथि भइराखेको, त्यसको सङ्केत हो कि अब हामी 100% हुनेवाला छ।
अब तपाईँ संयोजक अथवा यो टिमको एकजना उच्च अभिभावकका हैसियतले अझै पनि कतिपय टाढा टाढाबाट आज यो कार्यक्रम हेर्न आउनु भएन अथवा यसमा जोडिन चाहनुहुन्छ, केही तपाईँहरूको अलिकति लिङ्केज मिलिरहेको छैन, तामाङहरूलाई तपाईँहरूसँग जोडिनका लागि केही अझै बाटो को पुलको काम गर्ने केही काम बाँकी छ भने उहाँहरूले यो भिडियो हेर्दाखेरि के सन्देश दिनुहुन्छ उहाँहरूलाई?
म यो भिडियो हेर्दाखेरि हामीले अथवा मैले भन्दाखेरि अथवा जति पनि आजको यो संस्थाको आयोजक कमिटीबाट जति पनि गण्यमान्यहरूले भन्दाखेरि यो अपुरो होला, अपुग होला शब्दहरूमा, अनि चित्तमा भन्न खोजेको र चाहेको र भन्न खोजेकोमा केही अपुग भयो भने त्यसमा क्षमा प्रार्थी पनि चाहन्छु।
हजुर हजुर,
तर यदि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ भने प्लिज मनैदेखि, आफ्नो हृदयदेखि हामी एक हुनुपर्छ, नङ र मासुको सम्बन्ध हुनुपर्छ। कुम टु कुम जोडेर गरेको काम र पछाडिबाट सुनेर अर्काले सिकाएर भनेको काममा फरक हुन्छ। गर्दाखेरि सँगै आइदिनुहोस्, सँगै जोड्ने हो, मद्दत गरिदिनुहोस् अथवा हामी मद्दत गर्छु, यसमा जोडेर चाहिँ हामी रमाइलो गरौँ। म लन्डन नेपाल न्युजको शिव भण्डारी भाइलाई म हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु।
हुन्छ, यहाँलाई
तपाईँहरूको यो सबै योगदान अनि हामी आभार व्यक्त गर्न चाहन्छु। सबैले माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। यही नै हाम्रो आजको हाम्रो उद्देश्य पनि यही नै एउटा यो पनि थियो भन्न म चाहन्छु।
एकदम यहाँलाई शुभकामना छ लोसारको।
धन्यवाद, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।